So hello and good morning everyone. अनि अहिले बिहानको चाहिँ 10 बजेको छ। अनि अल्काको र मेरो चाहिँ एकदमै फाइट परेको थियो गाइज। के कारणले भने जस्तो हाम्रो अब एनपिएल भनौँ न, हाम्रो नेपाल प्रिमियर लिग पनि स्टार्ट भइसकेको छ। अनि अल्का चाहिँ सुदूरपश्चिमलाई सपोर्ट गर्दैछ अनि म चाहिँ जनकपुरलाई। अनि हाम्रो छोरो चाहिँ अब केलाई सपोर्ट गर्दैछ सोध्नुपर्छ। अब ऊ चाहिँ अहिले स्कुलबाट रिटर्न भएपछि उसलाई सोध्छु। अनि अल्का चाहिँ सुदूरपश्चिमलाई एकदमै सपोर्ट गर्छु, एनी how सुदूरपश्चिमले नै जित्छ भन्दैछ। सो गाइज, कमेन्ट गर्नु होला कसले जित्छ, को हार्छ, होइन? सो अनि अल्का, तैँले सुदूरपश्चिमलाई सपोर्ट गर्नको कारण चाहिँ के हो भने त?
हेर्दै गर्छु न, मेरो सुदूरपश्चिममा मजाले जित्छ।
अब त सुदूरपश्चिममै बस्छस् भने सुदूरपश्चिमलाई सपोर्ट गरेर हुन्छ त भने केही रिजन हुनु पऱ्यो त्यसको पछाडि।
दिपेन्द्र सिंह ऐरी जिताउँछ हामीलाई।
हेर्दै गरिस्, आसिफ र अनिल छ उहाँबाट, हाम्रो जनकपुरबाट हामी जित्छौँ।
के हजुरको घर जनकपुरमा, जनकपुरमा जित्छ?
एनी अनि घर मेरो जनकपुर भन्दा नि अब मलाई अब जनकपुर भने चाहिँ फिल आइहाल्छ कि अब के भन्नु। अब यस्तो फेरि हामीले कसैले कोही टिमलाई पनि हामीले होइन अब हेपेर भने होइन कि अब आफ्नो टिम हुन्छ होइन। अनि हामी चाहिँ गाली दिँदैनौँ। अनि गाइज, यो कुरा मैले अल्कालाई किन सोधेँ भने त सुदूरपश्चिमलाई सपोर्ट गर्छ, म चाहिँ जनकपुरलाई सपोर्ट गर्छु भनेर हामीहरू चाहिँ लड्दैनौँ कि फेरि आफ्नो टिमलाई सपोर्ट गर्ने, हार जित त एउटा गेमको पार्ट हो होइन गाइज। हिजो चाहिँ युट्युबमा लाइभ हेर्दाखेरि मैले अब यो कमेन्टहरू, च्याटमा कमेन्टहरू आउँछ नि, उसमा चाहिँ अब फाइट चलेको थियो क्या, जनकपुरतिरबाट सपोर्ट, विराटनगरबाट गाली, जनकपुरबाट गाली। त्यस्तो चाहिँ नगरौँ गाइज, किनभने अब भनौँ न जनकपुरको टिम भन्ने बित्तिकै सबै प्लेयर जनकपुरको छैन, मार्क्यु प्लेयर एक दुईवटा प्लेयर छ होइन। अब सबै हाम्रो देशकै खेलाडी हुन् अनि अरू चाहिँ बाहिरबाट आएछन्, तर हाम्रो ठाउँबाट खेल्दैछन् भने त्यति हो हामीले सपोर्ट गर्ने होइन। त्यो झगडा अनि यताउता अनावश्यक कुराहरू यो चाहिँ नगरौँ। सो त्यति बेला चाहिँ मलाई एकदमै नराम्रो लाग्यो, जे पिटी कमेन्टहरू गरिरहेको थिएँ सबैजना होइन, यो टिम ऊ टिम। अब सब जे भने हाम्रो देशको एउटा एकदमै ठुलो लिग भनौँ न, नेपाल प्रिमियर लिग भनेपछि यस्तो लिग चाहिँ कहिले पनि भएको थिएन, हामीले चाहिँ सपोर्ट गर्नुपर्छ गाइज होइन। अनि यसले चाहिँ मलाई एकदमै राम्रो फिल गर्यो। मलाई जहाँसम्म लाग्छ यस्तो लिगहरू न क्यानाडा सिपिएल, यो क्यानाडा प्रिमियर लिग पनि छ नि जो हाम्रो, त्यो पनि यो लेभलको पुग्दैन, यो फ्यान बेस पुग्दैन। अनि ओमानले गर्न सकेका छैन, युएईले गर्न सकेका छैन, धेरै ठुल्ठुलो आयरल्यान्ड यिनीहरूले गर्न सकेका छैन, तर नेपालले चाहिँ यो लेभलको लिग देशमै गर्नु भनेको एकदमै ठुलो कुरो हो। अनि सेल्युट छ हाम्रो पारस दाईलाई, पारस दाईले गर्दा नै यो गेमहरू भइरहेछ यत्तिको चाहिँ होइन। अनि हामीले जब पारस दाईले क्याप्टेनसिप टिमबाट छोड्दाखेरि हामी के भन्थ्यौँ भनेपछि अब पारस दाईले क्याप्टेनसिप छोडे, अब पोलिटिक्स गर्छन्, तर एउटा राम्रो लिडर जसरी हामीलाई क्रिकेट टिममा चाहिन्छ नि, त्यो हिसाबको लिडर हामीलाई चाहिँ हाम्रो क्रिकेट बोर्डमा पनि चाहिएको थियो। सो हामीले चाहिँ पायौँ पारस दाईलाई। सो एकदमै सेल्युट छ पारस दाईलाई, एकदमै राम्रो काम गरिराख्नु भएको छ, उहाँलाई हामीले सपोर्ट गर्नुपर्ने हुन्छ गाइज। अनि हिजो यो टिकटको बारेमा इस्यु आएको थियो, त्यो पनि अब यस्तो फर्स्ट टाइम अब यो लिग भइरहेको छ, केही न केही गल्ती भइहाल्छ, त्यसको लागि पनि अब हामीले अब त्यति चाहिँ रफली बोलिरहेको थिएँ, यताउता मैले हेरेको थिएँ त्यो कमेन्टहरू, त्यो हाम्रो पोस्टहरू, त्यस्तो चाहिँ नगरिदिनु होला गाइज। अनि सो हेरौँ अब जसले जित्यो नि हाम्रो टिमले एउटा टिम जित्छ हाम्रो, अनि त्यसैबाट हाम्रो लोकल प्लेयरहरू उत्पादन हुन्छ, लोकल प्लेयरहरू देखिन्छन्, लोकल प्लेयरहरू चिनिन्छन्। सो एकदमै राम्रो राम्रो प्लेयरहरू उत्पादन हुन्छ त्यहाँ यो लिगबाट, अनि एक्सपिरियन्सहरू धेरै गेन हुन्छ हाम्रो प्लेयरहरूको। सो हेरौँ अब यो लिगलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ एकदमै। सो यस्तो लिग अहिलेसम्म नेपालमा भएको पनि थिएन, क्यानले एकदमै राम्रो लिग राखेको छ नेपालमा, सो हामीले सपोर्ट गर्नुपर्ने हुन्छ। अब लाइभ क्वालिटीको बारे भनौँ कि सबै कुरा, कमेन्ट्री, प्लेयरहरू भनौँ, प्लेयरहरूलाई भनौँ न, अब स्यालेरी भनौँ, एकदमै राम्रो भइरहेछ यो लिग। सो हामी सबैले सपोर्ट गर्नुपर्ने हुन्छ गाइज। अनि अल्काको र अब सुदूरपश्चिम र जनकपुरको गेम कहिले छ? ल भन, जनकपुर र सुदूरपश्चिममा को जित्छ? सुदूरपश्चिम जित्छ मात्रै भन्छ। अब टिमको हिसाबले सुदूरपश्चिम पनि एकदमै ब्यालेन्स टिम छ गाइज, तर अब जे पनि आफ्नो टिमलाई सपोर्ट गर्ने, हामीले झगडा चाहिँ गर्नु हुँदैन। फेरि अहिले मुखनिरो गर्दैन भने राति अहिले फेरि एकदमै लफडा गरिदिने होला है फेरि। सो गाइज, मैले क्रिकेटलाई जति बुझेको अनुसार होइन, अहिले जो गेम हाम्रो सबै गेमहरू भनौँ न अहिले हाम्रो टियुमा मात्र हुँदैछ नि, तर त्योभन्दा पनि अब जसरी एउटा टिमले 7वटा 8वटा गेम खेल्छ होला सायद, त्यसमा 4वटा होममा हुनुपर्ने, 4वटा अवे हुनुपर्ने। जसरी अब 4वटा हाम्रो सुदूरपश्चिममै गेम हुनुपर्ने, 4वटा जनकपुरमै हुनुपर्ने होइन, त्यसपछि बल्ल मजा आउँथ्यो कि मैले एउटा फिल गरेँ। तर यो चाहिँ सक्सेस हुन्छ फेरि गाइज, 4वटा गेम हेर्न अलवेज प्याक्ड हुन्छ कि 12-13 हजार मान्छे अलवेज हेर्न जाने हो, तर त्यो लेभलको हामीसँग ग्राउन्ड मात्र नभएको गाइज। सो अहिले बुझेँ मैले आएर, देशमा चाहिँ ग्राउन्डको कमी रहेछ, खेलाडीको पनि छैन, फ्यानको पनि छैन, सबै चिज पुगेको छ। हल्का ग्राउन्ड अनि पैसा चाहिँ अब जसरी तसरी अब भनौँ न फाइनेन्सियल्ली पनि अब त्यति फ्री छैन, फाइनेन्सियल प्रब्लम पनि धेरै छ भनौँ न, अब कहिले टुटेको ब्याटले खेल्नुपर्छ यताउता, तर त्योभन्दा चाहिँ अलि अब माथि आइसकेका छौँ। अब हामी अब चाहिँ ग्राउन्डको चाहिँ कमी भएकै हो गाइज।
नाइट गेम भइदिएको भए सायद अहिले इन्डियामा पनि अब भनौँ न स्टार स्पोर्ट जुन जुन देशमा देखिन्छ त्यो सबै ठाउँमा मान्छेहरू अब दिउँसोभन्दा पनि राति त गेमहरू हेर्थे नि त। सो हाम्रो गेमको कति प्रचार हुन्थ्यो। सो नेपालीले पनि गेम खेल्ने रहेछ, नेपालको प्लेयरहरू चिनिन्थे, बाहिर फरेन कन्ट्रीहरूबाट बिक्थे भनौँ न। यहाँ चिन्नेपछि गेम देखेपछि पो उनीहरूले पनि किन्ने हो। सो छापहरू पर्छ खेलाडीको, भनौँ न अब ठुल्ठुलो स्कोरहरू गरेपछि इन्टरनेसनल न्युज हुन्छ। सो यसरी चाहिँ हाम्रो खेलाडीहरू चिनिन्थ्यो। सो अब हेरौँ, यो गेमले पनि धेरै राम्रो काम गर्यो, तर अर्को पालिदेखि एनपिएल भएपछि जहाँसम्म लाग्छ मलाई नाइट गेम पनि हुनुपर्छ गाइज। यति चाहिँ क्यानले गरेदेखि हाम्रो क्रिकेट धेरै अगाडि जान्छ गाइज, यो 100% लेखेर राख्नुहोस्। सो गाइज, अब सुदूरपश्चिमलाई सपोर्ट गर्छु भनेर बुढी चाहिँ होइन प्लेट पनि येलो कलरको युज गर्दैछ है। तर थाहा छ किन सुदूरपश्चिमलाई बाहिर गरिसक्यो भनेर एनपिएलबाट हो भने हो कि होइन गाइज? सुदूरपश्चिमलाई आउट गरिसक्यो, अब सुदूरपश्चिमले खेल्न मिल्दैन अरे। सो अब मलाई त हाँसो के लाग्थ्यो, प्लेट पनि येलो कलरको युज गरिरहेको छ, यस्तो पनि कोही क्रेजी फ्यान हुन्छ र? फेरि क्यामेरा खोल्दाखेरि बोल्दैन कि, फेरि अल्काको हेबिट के छ, क्यामेरा अगाडि बोल्दैन, क्यामेरा पछि चाहिँ अति बोल्छ कि फेरि यताउता। सो सुदूरपश्चिम बाहिर भइसक्यो होइन, यो चाहिँ मलाई दुःख लाग्यो। अब बुढीले सपोर्ट गर्ने टिम भनौँ न होइन, बुढीको टिम मेरो, सो बाहिर भइसक्यो। सो गाइज, बुढीले खाना खाइसकेछ, मैले खाना खानुपर्ने हुन्छ। अनि आज चाहिँ खानामा फेरि उयो मेरो डेलीको खाना भात, घिउ अनि आलुको भुजिया, पापड, हल्का स्यालेड, हल्का अचार अनि दाल। मेरो फेभरेट खाना भनेकै भात, दाल अनि आलुको भुजिया हो गाइज। मासुभन्दा नि मलाई बढी मनपर्छ। अनि अल्काले अब बढी जस्तो भात दाल आलुको भुजिया नै पकाउँछ मेरो लागि। सो खाना खाएर फेरि भ्लगलाई कन्टिन्यू गरौँ गाइज। सो गाइज, म चाहिँ आफ्नो छोरोलाई नसिकाएर न केही भनेर म सोध्न जाँदैछु यो क्वेसन। छोरो यहाँ सुन्छ त, हजुरलाई जनकपुर बोल्ट्स टिम मनपर्छ क्रिकेटको कि सुदूरपश्चिम रोयल्स? जनकपुर रोयल्स मन पर्दैन? कुन मनपर्छ भन्छ, जनकपुर रोयल्स कि सुदूरपश्चिम रोयल्स? ए जनकपुर बोल्ट्स कि सुदूरपश्चिम रोयल्स? हो, जनकपुर रोयल्स मन पर्दैन छोरो? ए ल, मेरो छोरोले क्रिकेट कुन टिम कुन हो भनेर थाहा छैन उसलाई, तर हिजोको म्याच चाहिँ हामीले हेरे होइन छोरो, हेर्छ कि नै?
अहिले पनि खेल्छ।
मेरो छोरो आफै पनि खेल्छ। अनि उसलाई चाहिँ मैले नसिकाएर सोधेँ, तर उसले जनकपुर रोयल्स भन्छ होला, जनकपुर बोल्ट्स भन्छ सोचेको थिएँ, तर उसले चाहिँ सुदूरपश्चिम रोयल भन्यो होइन छोरो?
पहिला बाँधेर खेल्छ क्रिकेट।
हो, पहिला र बल यस्तै बाँधेर खेल्थ्यो मेरो छोरो, एक्लै प्र्याक्टिस गर्थ्यो होइन, अहिले पनि एकदम प्र्याक्टिस गर्थ्यो। तिमीले नेपालबाट खेल्ने हो कि नै छोरो? हो कि होइन भन्दैछु? ल हजुर, जनकपुरलाई सपोर्ट गर्छिन्छ कि सुदूरपश्चिमलाई भन्छ त? सुदूरपश्चिमलाई। ल सुदूरपश्चिम भन्दैछु त यसरी। यस। ल अब हाम्रो अब प्र्याक्टिस गर्ने टाइम हुँदैछ, अब हामी एकछिनमा प्र्याक्टिस गर्छौँ होइन छोरो? खै एउटा देखाइदिन्छु त्यहाँनिर उभिएर कसरी खेल्छन् सिकाइदिन्छु त खै यहाँ सबै हजुर जत्रो बाबुहरूलाई। सो गाइज, मेरो छोरो सिकाउँदैछन् कसरी क्रिकेट खेल्नुपर्छ। ल बाबु, आफ्नो हजुरको एज, हजुरको जत्रो जत्रो बाबुलाई सिकाइदिन्छु त कसरी खेल्छन्। पहिला 1 2 3 यस्तो गर्ने, यस्तो 6 कसरी के भन्छ? नाइ पछि खेल्ल।
After saving.
नाइ।
नगोसी नगोसी नगोसी।
हजुर जनकपुर बोल्ट्सलाई सपोर्ट गर्छु भन्छु अनि मात्र।
क्रिकेटलाई सपोर्ट गर्छु रे।
मैले सानैलाई अघि सोधिहालेँ हल्का त नभएको बेला होइन, सानैले के भन्नु थाहा छ?
जनकपुर त भनिहाल्यो।
तँलाई जनकपुर बोल्ट्स, बाबु तिमी जनकपुर जो बोल्ट्सलाई, जनकपुर बोल्ट्सलाई सपोर्ट गर्छौ कि सुदूरपश्चिम रोयल्सलाई भने मैले? कसलाई सपोर्ट गर्छिन्छ छोरो? तँले सिकाएको थिएँ क्या सुदूरपश्चिम भने? सिकाएको थिएँ?
गुड छोरो, चल त।
तैँले सिकाए?
सिकाउनु पर्छ।
मेरो छोरो, तर मैले सोचेको थिएँ जनकपुर बोल्ट्स भन्छ छोरोले, सुदूरपश्चिम रोयल्स भन्छ, देख्छौ?
गुड छोरो, गुड हो ल।
ल अब दुईजना, अब हाम्रो म्याच कहिले छ? अब सुदूरपश्चिम भर्सेस जनकपुरको अब कहिले गेम छ, त्यो गेमको दिन हजुर दुईजना उता अलग बस्ने, म अलग बस्ने, तिमीहरू आफ्नो टिमलाई सपोर्ट गर्ने, मैले चाहिँ आफ्नो टिमलाई सपोर्ट गर्ने।
हामी दुईटा एक रुम होइन, हामी दुईटा एक रुम।
हस्।
जान त ल।
ल यहीँ बसिरहेको छ है दोकानमा मजाले। अब खेलाउन्न यार, यिनले पनि मलाई क्रिकेट खेला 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 भनेर मलाई सताइसक्यो। जा हल्का खेला त, जान अहिले आधा घन्टा त खेला,
अरे राम नाइन।
म खेलाउन्न।
15को एउटा।
हजुर जुत्ता लगाइछ अनि मात्र खेलाउँछु, चप्पलमा खेल्नुहुन्न।
25 रुपियाँ मात्र भयो त बज्यो, त्यो 5 रुपियाँ थप्नु पर्यो।
ल हिँड्छ त, कति छिटो गयो हेर न, यिनलाई क्रिकेट क्रिकेट झेलाउँछन्। अहिले मात्रै हो नि, जब खेल्ने बेला अनि खेल्ने होइनन्, हो कि नै? सो अहिलेको हाम्रो क्रिकेट खेल्ने लोकेसन चाहिँ हाम्रो पसलमै हो गाइज। सामान छ त अब कसरी खेल्ने, यहाँनिर हटाउनु टाइम लाग्ने छ यार, पछि खेल्ला नि, अझै हटाउनु पऱ्यो। सो Guys, Janakpur Bolts is bowling now and Sudurpashchim, sorry, Janakpur Bolts bowling now and Sudurpashchim Royals batting. So हेरौँ अब कसले जित्छ छोरो।
मैले।
यस, आउट, एक विकेट गयो। यस, एक ball dot.
Dot.
Oh my god, 6, चौका।
अब यता।
अब अफ हान्छ ल। गुड सट।
अपमा।
अलि झुकेर है हान। गुड सट।
ओइ।
हान। फेरि अफमा हान्छ है।
मोबाइल फुटाउलाई।
गुड, फेरि अफमा। गुड सट, अलि झुकेर झुकेर, सिधा सिधा हो। गुड सट, खुट्टा निस्केन है, खुट्टा पनि निकाल्नु पर्ने हो। खेल्दा ल। गुड सट, एउटा बाउन्सर हान्छु है। सट, ल अब बल उठाइसक्यो यसो। सो गाइज, सानोले यो ओभरमा, ए सरी, पुच यस्तो गर्छु यार यस्तो। सो सानोले अहिले चाहिँ कति रन हाने?
3 रन।
2 विकेट मैले लिएँ, सानोले 2 चौका 1 छक्का हान्यो। ल अफमा ड्राइभ पनि हान्यो होइन।
यस। अस्मा यस।
4 5
यस।
के?
7 8 9 10।
यस।
ओ my God, pull shot हान्छु त यार। सट, मेरो छोरो पुल पनि हान्न लागिसकेछन् गाइज। सो छोरोको ब्याटिङ कस्तो छ कमेन्ट गर्नु होला गाइज है। सट, अय्या भयो। गाइज सानोले मलाई एकदमै थकाइसक्यो बल फाल्दा फाल्दा। ओ my God, अलि बिस्तारै हान्छ। ल अफमा पनि हान्छ है। ओहो यहाँ न, ल अफमा हान्छ। गुड सट, अलि झुकेर खेल्छ है, झुकेर। सो गाइज म यति थाकिसक्यो अहिले सानोलाई बल फ्याँक्दा फ्याँक्दा। फेरि विराज भाइ एउटा भाइ थियो यहाँनिर, त्यो भाइ फ्याँक्दै थियो बल अघिदेखि, ऊ गइसक्यो। अझ यतिचोटि फ्याँकिसक्यो मैले होइन, फेरि अझ फ्याँक कि फ्याँक भनेर मलाई थकाइसक्यो। अझ फ्याँक्नु पर्ने छोरो, अब कतिचोटि फ्याँको भन्छ, भन्छ न।
राति बोलेको।
राति हुँदासम्म कसरी फ्याँकु यार, भर्खर त 5-6 बज्दैछ यार, लाइसक्यो, थकाइसक्यो। यति धेरै बल छ गाइज। अब यो मैले कति 10-15 ट्रिप त खेलाइसकेँ, अझ अर्को भाइले खेलायो। ल अहिले कति छिटो उठ्या तिमी?
त्यसलाई भगाइदिइहालेँ।
ल कति छिटो उठ्यौ अहिले खेल्छु भनेर? अलि झुकेर खेल नि त अनि। यस,
यति।
सर्ट अफमा हान्नु है, बडी सर्टहरू। यहाँ त नहान्छ यार, बल पनि फ्याँक्नुपर्छ, मुख पनि फुटाइरहेको छैन, के भन्ने। हामी चाहिँ अहिले मोमोज खान आएको छौँ होइन छोरो?
बाबा, सबु दिदीको लुगामा नुन पालिस लगाइदियो।
कसले? ओ अङ्कलले? मोमो खाइसिन् छोरो? कति पिस?
सस लगाएन।
सस लगाएर कति पिस खाने?
3 पिस।
3 पिस पुग्छ? 3 पिसले?
कति?
10 पिस? ए ल ल 10 पिस मोमो बनाइदिनुहोस् त सर, जनक सर, यहाँको फेभरेट, हाम्रो बजारको अहिलेको फेमस सेफ कारिगर साहब
कारिगर मेरो आउनु लाग्छ।
आउँदैछ। सो हामी खेलेर थाक्यौँ अहिले गाइज होइन, अनि अहिले चाहिँ मोमो खान आएको छौँ छोरो। त्यो नेल पोलिस कसको छोरी?
मेरो। तपाईँ चोरी गर्दैछ।
हो हो छोरी हो, त्यसै ल्याउनु हुन्न नि त।
बाबा ए भन्नु
हजुर। ए ल छोडिदिन्छु, यता आइज। ल आऊ।
बाबा मलाई इन्डिया देख्नुहुन्छ।
हजुर।
देखाउ।
अँ खै देखाऊ। गुड।
बाबा, आज कपी छ।
हजुर। हो स्कुलमा?